चाहिँ एकदम भावुक हुनुभयो। अनि बाबाले चाहिँ भनिरहनु भएको थियो, मेरो हजुरबा हजुरआमालाई पनि देखाउनु पाए हुन्थ्यो भनेर भनिरहनु भएको थियो। अब उहाँहरू त टाढो हुनुहुन्छ, आउनु सक्नुहुन्न। अनि उहाँहरू आएर हेर्नुभयो, उहाँहरूलाई देखेर एकदमै खुसी लाग्यो। उहाँहरूले यसरी मुभी हेर्नुभयो। अनि मैले यो यसरी आइनक्समा मुभी हेरेको उहाँहरूले प्रथमपल्ट हो नि त। अनि धमिलो पहाड जस्तो मुभी हेर्नलाई चाहिँ यत्रो वर्ष नहेर्नु भएको रहेछ। यो आफ्नो इतिहासै सबैभन्दा ठुलो स्क्रिनमा पहिला हेर्ने जुन इच्छा थियो त्यो चाहिँ उहाँहरूको पनि पुरा भयो। अनि मलाई पनि एकदमै खुसी लाग्यो। सुन्दै आएको कुरा देख्नु पाउनु त ठुलो कुरा हो नि त। अनि यस्तो मुभी चाहिँ बनिराख्नुपर्छ, तर यस्तो इतिहास चाहिँ घरिघरि दोहोरिनु चाहिँ हुँदैन।
धेरै मान्छेहरू रोए पनि नि, अडियन्सहरू रोए पनि, कुन क्षणले रुवायो होला?
हजुर, अब यो त सुरुदेखि नै रुने कथा हो नि। अब हामी जतिपल्ट पनि आन्दोलन सम्झन्छौँ, 86को सम्झन्छौँ, कता न कता भावुक त हुन्छौँ नि त हामी। अनि सबै पार्टले नै रुवाउँछ। अनि म आफै नै 5-6 पल्ट रुएर निस्केको छु हलबाट। अझै एकपल्ट हेर्छु, किनभने अझै मजाले बुझ्नु जान्नु।
कुन युवा, कुन वर्गको मानिसहरूले हेर्ने जस्तो लाग्यो यो पिक्चर तपाईँलाई? सबै
सबैले हेर्ने हो, मभन्दा माथिको जेनेरेसनले, मेरो जेनेरेसनले, मेरो पछिको जेनेरेसन, भर्खर आउँदै युथहरूले। अनि मेरो भाइ पनि छ, भाइले पनि हेरेको थियो है। अब भाइ मभन्दा सानो हो नि त, भाइको जेनेरेसन, भाइ पनि एकदमै एक्साइटेड थियो, भाइ पनि एकपल्ट हेर्छु भन्दैछ होइन। भाइलाई सोध्नुहोस् न के भन्छ है।
यसलाई कस्तो लाग्यो?
मलाई एकदमै दामी लाग्यो हो। मेरो त झन् जय गोर्खा हुँदा त गुजबम्स आएको थियो क्या, काँडा उम्रेर आएको थियो क्या, एकदम एक्साइटेड मजा लाग्यो हेर्नु पनि।
हाम्रो पिता पुर्खाहरूले भोगेको यस्तो दुःख भोगेको जस्तो दुःख लाग्यो तपाईँलाई? पिता पुर्खाहरूले भोगेको नि त यो त है,
हजुर। हजुर, आँसु पनि आयो अलिअलि।
हेर्नु पनि भयो है।
हजुर।
साथीहरूलाई के भन्न चाहनुहुन्छ?
साथीहरूलाई आएर हेर्नु, हाम्रो उयसको इतिहास हो, हिस्ट्री हो, राम्ररी हेर्नु भनेर भन्छु। Thank you.
एकदमै राम्रो लाग्यो हो। फर्स्टमा चाहिँ हेर्दा बुझेको थिइनँ मैले, तर अब आधी हेर्दै जाँदाखेरि चाहिँ एकदमै त्यो समयमा हामी नजन्मे तापनि अब त्यो समयमा के भएको थियो भन्ने कुरा चाहिँ छर्लङ्गै बुझ्नु सकिन्छ होइन। तपाईँहरू पनि आउनुहोस्, मुभी हेर्नुहोस्, आफ्नो नजिकैको सिनेमा हलमा जानुहोस्। अनि त्यो समयमा हामी नभए तापनि एकदमै बुझ्नु सकिने क्या। अनि अब मलाई जस्तो लाग्यो कि कस्तो भन्दाखेरि चाहिँ भयो डाइरेक्ट भनिदिउँ, हाम्रो नेपालीहरूमै त्यो समयमा मेलमिलाप थिएन होइन, एकअर्काले एकअर्कालाई नबुझ्ने, सायद पता नै घुसपेसको जमाना हुनसक्छ। अहिले पनि स्टिल त्यस्तै छ। अहिले पनि चाह्यो भने चाहिँ नि हाम्रो नेपाली कम्युनिटी, गोर्खा कम्युनिटी धेरै छ, चाह्यो भने अहिले पनि गोर्खा ल्याउन सकिन्छ है, त्यति चाहिँ भन्न चाहन्छु म।
भने त्यतिखेर पनि धोका दिएकै रहेछ है आफ्नो जातिलाई।
हजुर, त्यति बेला पनि धोका दिएकै हो, अब अहिले पनि एक भएर मिल्यो भने चाहिँ सकिन्छ, ल्याउनु सकिँदैन होइन।
डाइरेक्टरले नि 86को कहानीलाई एकदम रूपान्तरित गरेर पिक्चरमा ल्याउनु कति प्रयास गर्नुभएको रहेछ?
हजुर,
कतिको प्रयास गरेर चाहिँ जस्तोको तस्तै ल्याउने कोसिस गर्नुभएको रहेछ 86को कहानीलाई?
एकछिन बुझिनँ। अब त्यो चाहिँ एकदमै राम्रोसँगले ल्याउनु भएको छ होइन। अब कस्तो भन्नु,
आमा बाबाले सुनाइरहेको कहानी है, अहिले देख्नु
हजुर, त्यो समयमा सुनेको, अनि बिचमा 2016 कि 7 कि कहिले पनि भएको थियो नि एकपल्ट गोर्खाल्यान्डको त्यो।
सातदेखि।
हजुर, त्यति बेला चाहिँ थाहा छ मलाई अलिअलि, तर त्यस्तो अब त्यो समयको फिल गर्दाखेरि चाहिँ अब खुन बगिरहेको, लडाइँ भइरहेको त्यस्तो देख्दा चाहिँ अब मलाई नै कस्तो डर लागेर आयो भनेपछि त्यो समयमा कस्तो भयो होला, त्यो चाहिँ अब हामी इमेजिन पनि गर्नु सक्दैनौँ क्या। तपाईँहरू आएर चाहिँ हेर्नुहोस् एकपल्ट मुभी, त्यो समयको सबै डिटेल्स तपाईँहरूले बुझ्नु सक्नुहुन्छ।
तपाईँको नाम पनि भन्नु, पेजको नाम पनि भनिदिनु नि, प्रमोट भइहाल्छ नि।
हजुर, मेरो पेजको नाम चाहिँ हो फेसबुकमा रोमिला भुजेल छ, युट्युबमा पनि रोमिला भुजेल, इन्स्टाग्राममा पनि रोमिला भुजेल छ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
हजुर हुन्छ, thank you.
थियो जुन चाहिँ त्यो हामी माझमा जसरी हामी सत्यमा अझै हुन्छ होला। हामी धेरै
राम्रो है, के याद आउँछ?
Okay, thank you so much. दर्शकवृन्द, तपाईँहरूले रिभ्यू हेर्नु नै हुँदैछ है, जुन चाहिँ बमबहादुर चलचित्र आजदेखि रिङ मलतिर लाग्यो है।
हजुर,
र उहाँहरूलाई हामी सोध्दैछौँ, कस्तो लाग्यो तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो दिदी?
तपाईँले त पहिले नि हेर्नु भएको है, हेर्नु भएको है पहिले पनि है? आफू पनि कटिङ पनि गर्नु।
सबैजनाले आफ्नो फ्यामिली लिएर चाहिँ मुभी हेर्नु आउनु होला भनेर रिक्वेस्ट छ। हजुरहरू आएर हेर्नु भयो भने मात्र हजुरहरूलाई फिल हुन्छ क्या त्यो कस्तो खालको मुभी हो भनेर।
यो मुभीलाई कस्तो लाग्यो तपाईँलाई यो मुभी?
राम्रो लाग्यो एकदम।
हजुर, तपाईँलाई यो 86को यो आन्दोलनको याद आएन होला तपाईँलाई?
हजुर, सबै याद आयो नि, अब आफूहरू हिँडेको सबै कुरोहरू।
हजुर हजुर, तपाईँलाई याद आयो? मुभीमा चाहिँ तपाईँलाई के चाहिँ राम्रो लाग्यो त?
हिरोकै है राम्रो नि पार्ट है, हिरोकै पार्ट राम्रो लाग्यो।
हजुर। अरू दिदीहरूले पनि हेर्नुपर्छ। रुने सिन भयो। तपाईँलाई कस्तो लाग्यो?
युथहरूलाई अझै आएर हेरिदिनुहोस् भन्नुको लागि के
हजुर।
यो फिल्मको डिरेक्टर मिस्टर जल राई, प्रड्युसर हाम्रो सञ्जीवज्यूलाई एकदमै बधाई दिन चाहन्छु।
हजुर।
हामी सम्पूर्ण दार्जिलिङको दर्शकवृन्दहरू। अनि अब आजदेखि सुरु भयो मञ्च है, उता आइनक्सतिर लाग्यो, भेगा मलमा लाग्यो, गान्तोकमा, नाम्ची लगायत कालिम्पोङ, दार्जिलिङमा लाग्यो।
हजुर।
र आउने दिनहरू राम्रो होस्, हाम्रो नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। र यो धमिलो पहाडलाई पनि
आएको छ, त्यो पनि एउटै समय 11 बजीको मात्र है। अन्य चलचित्रहरूले अन्य धेरै
यो जुन कहानीमाथि बनिएको छ, यो आउनेवाला दिनहरूमा पनि यस्तोमाथि बनियोस् जस्तो लाग्छ।
यो त हाम्रो एउटा छाप बसेको छ है, सबैलाई एउटा
हजुर।
टाइमिङमा चाहिँ अलिकति मलाई उयो लागेको छ, के भने 11 बजी चाहिँ अलिक छिटो लाग्यो, किनभने अब अहिले ठन्डा महिना छ नि त, ठन्डा महिना हो नि त यो, होइन?
इमोसनले रहेको छ भनौँ न, हामी इतिहास भनौँ न, यो चाहिँ नमेटिने क्या
बिहान बेसी काम
अँ
मेमोरी भन्दा क्या, मलाई पछिको त्यो पहिलाको त्यो यादहरू आयो।
परिहाल्छ है। अन्त त्यो गर्दाखेरि अलिकति भ्याउनु साह्रो पर्छ क्या,
हजुर।
यसको निम्ति बधाईको पात्र चाहिँ हाम्रो जन राई
टाढोबाट आएर यहाँ 11 बजी टाइम मेन्टेन गर्नु चाहिँ अलिक साह्रै पर्छ, किनभने
हजुर।
प्लस प्रड्युसर सञ्जीवजी,
ड्युटी पनि छ नि त। कि अनि अब
हजुर।
सम्पूर्ण इन्टायर टिम
हाम्रो अब यो पिक्चर यो एउटा
हजुर।
सबैले जान्छ।
टाइममै दिए पनि
हुन्छ हुन्छ।
तपाईँ कहाँबाट आउनुभएको थियो?
म यहीँ लगायत दार्जिलिङको हो।
एउटा मात्रै दिएको रहेछ अहिले।
हजुर।
अब हेरौँ न, यसलाई राम्रोसँगले मान्छेहरू आयो।
अनुभव गर्नुभयो मुभी हेरेर, कतिको पहिलाको याद आयो, के कस्तो लाग्यो त?
यो मुभी हेर्दा त अब खासै त हाम्रै मुभी हो, हामीले आफै खेलेको पनि थियौँ।
धेरै
हजुर।
म आफै एउटा एक्टर पनि छु हजुर है, मैले पनि काम गरेको छु।
ए हुन्छ। हजुर।
तर म चाहिँ यो उसमा त आन्दोलनतिर पनि छैन, यता उता छु है। पिक्चर अब बनियो, राम्रो बनिएछ, किनभने अब सुटिङ गर्नु र
हजुर। अँ
हजुर।
मुभीमा त डिफ्रेन्ट हो नि त हेर्नु त, किनभने अब मुभी हेर्नु भनेको त एकैचोटि पोको पाको हेर्नु हो नि त होइन। अब सुटिङ त त्यो हुन्छ, हेऱ्यो
हजुर।
आउने दिनमा पनि
राम्रो लाग्यो, राम्रो बनिएछ, राम्रै बनिएछ।
अँ ए हो, अबको भाइ बहिनीले पनि हेर्नुपर्छ जस्तो लाग्छ, के जस्तो लाग्छ, के शिक्षा दिनुपर्ने?
दर्शकवृन्द, हामीले यहाँनिर
नानीहरूले त अब हेर्नु पऱ्यो नि यो पिक्चर त। अब यही हो, म त अस्ति पनि भनेको थिएँ है, सबलाई के भन्छु कि इतिहास हामीले पढ्नुपर्छ, तर इतिहास चाहिँ दोहोऱ्याउनु हुँदैन।
दर्शकवृन्द तपाईँहरूले हेरि नै हाल्नुभयो है, जुन चाहिँ आज मिलो पहाड है यो चलचित्र यहाँनिर आज
अँ
अब हाम्रो लडाइँ चाहिँ हामीले बम बारुद
19 तारिकदेखि रिङ मलमा यहाँनिर लागेको थियो।
अँ
समय रहेको छ 11
खुकुरीहरूले चाहिँ होइन,
हजुर।
बजीदेखि है।
हामीले शिक्षाले लड्नुपर्छ, दिमाग लाउनुपर्छ होइन, कागज चलाउनुपर्छ।
यहाँनिर आए पश्चात है उहाँको आफ्नो आफ्नो रिभ्यू भन्नुभयो है,
किन दस्तावेज चाहिँ ठुलो कुरो
अँ
उहाँहरूले र भोलि पनि यहाँनिर हुनेछ यो चलचित्र लाग्ने नै छ।
हो नि त। अब हामीले गोर्खाल्यान्डको डिमान्ड त अवश्यै हो, हामी इन्डियन गोर्खा हो, इन्डियन गोर्खा भएकोले गर्दा हाम्रो आइडेन्टिटी क्राइसिस छ, आइडेन्टिटीको लागि हामी आवाज उठाइरहेकै हुन्छौँ होइन।
आउनुहोस्, आफ्नो कथा आफ्नो व्यथा
त्यसले गर्दा म चाहिँ भन्छु वे अफ डिमान्ड चाहिँ चेन्ज हुनुपर्छ। यहाँनिर मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो होइन, कहाँ माग्नु पऱ्यो? केन्द्र सरकारलाई कसरी माग्नु पऱ्यो होइन, स्टेट सरकारलाई कसरी मनाउनु पऱ्यो? किनभने हाम्रो स्टेट र केन्द्र दुइटै त छ सरकार होइन, त्यसलाई चाहिँ अब त्यही कुरा हो।
हजुर। हुन्छ, thank you ल।
Okay, thank you.
तपाईँ कहाँबाट आउनुभएको थियो?
म कलेज भेली।
College valley. तपाईँको शुभ नाम?
हजुर, मेरो नाम प्रमोद पाटिङ।
शुभ नाम, तपाईँको नाम? हुन्छ।
नानु, 86मा बितेको कहानी रहेछ है, तपाईँले पहिलेदेखि नै प्रचारहरू गरिरहनु भएको थियो, आज हलमा उत्रिन सफल भयो, कस्तो लाग्यो तपाईँलाई?
अब यो कहानीले चाहिँ हामीलाई धेरै मन छुयो है, एकदमै हार्ट टचिङ थियो यो मुभी चाहिँ। र हामी सबै गोर्खे जातिहरू सबैलाई रेकमेन्ड गर्छौँ, एकदमै राम्रो छ यो मुभी, सबैजनाले हेरिदिनु होला हाम्रो सिनेमा हल्सहरूमा है। अनि 21 तारिक पनि सिक्किम, आसाम अनि यहाँ धेरैवटा जग्गामा पनि लागिरहेको छ है। र अब स्टोरी त्यस्तो क्लियरै थाहा थिएन हामीलाई के भएको थियो पहिला, अब हामी त अब जन्मेको पनि थिएन। तर आज यो मुभीले चाहिँ बताउँदैछ कि धेरै दुःखहरू गरेको हुन्छ हाम्रो गोर्खा जातिले है। र एकदमै खुसी लाग्यो मुभी देखेर, सबैजना इमोसनल पनि हुनुभयो।
घरमा गएर साथीहरूलाई के भन्नु चाहनुहुन्छ यो मुभीको बारेमा?
साथीहरूलाई अब तिनीहरू पनि हेरोस् है यो मुभी, युथ्स अनि अब मेरो साथीहरू त अहिले हामी जेन्जीमा छ है, र सबैजनाले चाहिँ हेर्नैपर्छ यो मुभी, किनभने हाम्रो पहिलाको बारेमा पनि थाहा हुनुपर्छ नि त।
हजुर।
सबैजनाले चाहिँ हेर्नैपर्छ यो मुभी भन्न चाहन्छु।
छोरीलाई त राम्रो लाग्यो है मुभी, अब आमालाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है। हामीले चाहिँ सुनेको मात्रै थियौँ होइन, 86मा यस्तो भएको थियो उस्तो भएको थियो भनेर, तर आज पिक्चरमा देख्दाखेरि चाहिँ अब यस्तो अब गोर्खे सन्तानहरूलाई चाहिँ यस्तो अब उयो गरेको थिएछ कि आज मनमा छोयो क्या। अब नेपालीहरू चाहिँ एक हुनुपर्ने रहेछ, गोर्खाहरू चाहिँ एक हुनुपर्छ पर्ने रहेछ भनेर चाहिँ एकदमै मनमा लाग्यो, आँसु आयो।
आज कतिको भिडभाड रहेको थियो, सिनेमा हल कतिको भरिएको थियो?
हजुर, आज भिडभाडै भएको थियो, सबैजना आइदिनु भएको थियो होइन। अनि तपाईँहरूले पनि एकपल्ट चाहिँ हेरिदिनुहोस्। आजदेखि चाहिँ सबै हलमा लागिरहेको छ होइन। हामी पनि यस पिक्चरको लागि सरहरूले भन्नुभएर हामी एकदमै लागि परिरहेका छौँ होइन। अनि सबैजनाले गएर हेरिदिनु, एकचोटि चाहिँ हेरिदिनुहोस् होला, हाम्रो आफ्नै कथा हो है, सबैजनाले हेरी चाहिँ दिनुहोस् होला।
Thank you.
Right होइन क्या साथीहरू, हजुरहरूले आएर हलमा मुभी हेर्नुभयो भने चाहिँ हजुरहरूले रिलेट गर्नु सक्नुहुन्छ क्या, त्यो चाहिँ हो।
एकदम हेर्नुहोस् हेर्नुहोस्। अनि
म चाहिँ एकदम रुएँ, म एकदम इमोसनल भएँ। मुभी एकदम दामी।
कुन क्षणले तपाईँहरूको आँखामा आँसु आयो?
सबैको साथ साथमा
कुन क्षणले?
लास्ट पार्ट, मलाई चाहिँ लास्ट पार्ट, किनभने मेरो नि बाबा छैनन् होइन, अनि त्यो बाउ छोरीको बात गराइदिएर म भक्कानो फुटेर गुवाको रुइदिएँ म लास्टको
हजुर।
मलाई चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ मेरो दिदी र भाइसँग एकदम क्लोजेस्ट छु।
पार्टले।
त्यो दिदी भाइ दाजुभाइको डेथ भयो नि त्यो टाइममा यति डरलाग्दो इमोसनल भयो।
त्यतिखेर पनि रुएँ।
अन्त लास्टमा चाहिँ आमा चाहिँ बमको आमा गोली लगाएर मारेको त्यो टाइममा, किनभने हाम्रो आप्पाहरू बाहिर बाहिर बस्थ्यो नि त त्यो टाइममा, जङ्गल गएको। मैले त्यो चाहिँ एकदमै धेरै भोगेको छु। त्यही भएर म यति डल्लै पिक्चरै रुएँ हौ म त, हौ डल्लै नै रुएँ म।
यो त मुभी फर्स्ट स्टार्टिङदेखिको लास्टसम्म रुयो होइन, म पनि रुएँ, इमोसनल भएँ।
अनि म चाहिँ के भन्छु भने तपाईँहरू पनि आउनुहोस्, अनि फ्यामिलीमा अलिकति अब अलिकति एज जो जसले अब है यस्तो कुरा अलिअलि बुझ्नु चाहनुहुन्छ उहाँलाई पनि लिएर आउनु होला भन्न चाहन्छु म चाहिँ।
हुन त अब
त्यही हो,
मेरो मम्मी त रिसाइराख्नु भएको छ किन लगेनस् भनेर, मम्मीलाई पनि लिएर आउँछु म अब।
मलाई एकदमै इच्छा थियो नि त।
86को आन्दोलन जुन प्रकारले भएको थियो नि, त्यसलाई
त्यसलाई रिलेटिभ
डाइरेक्टरले मुभीमा ल्याउनु, पिक्चर ल्याउनुको कतिको सार्थक भयो जस्तो लाग्यो तपाईँलाई?
अब एकदम। अन्त नि म यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु, जुन चाहिँ यो मुभीमा देखायो नि के भन्यो सिआरपी, हाम्रो टाइममा त सिआरपी भन्थ्यो, मैले सुन्दा चाहिँ जिसिपी के भन्यो के अरे
100मा
जिबिसी।
जेनरल
जिबिसी।
जिबिसी, जुन चाहिँ त्यो जिबिसीको नाममा चाहिँ अरू त्यो आतङ्क जस्तो भएर माऱ्यो नि सिआरपी,
ए सिआरपी हो।
सिआरपी।
त्यो चाहिँ नाम बिगार्ने चाहिँ त्यो हो। खासमा चाहिँ हामीलाई प्रोटेक्टको लागि चाहिँ सिआरपीहरू पठाएको थियो होइन गभर्मेन्टले, अब कताबाट हुन्छ, तर त्यो के अरे त्यो मार्ने मान्छे आतङ्कहरू होइन, डुप्लिकेटले चाहिँ सिआरपीको नामको धब्बा चाहिँ तिनीहरूले गर्दा भएको है, गद्दार भएको हो
डुप्लिकेट आफ्नै मान्छे चाहिँ यसमा गद्दार छ,
यो चाहिँ हो, भेनाले आफ्नै मान्छे यस्तो हुन्छ।
त्यो, आफ्नै मान्छे गद्दार भएको त्यही हो।
आफ्नै मान्छे गद्दार छ। कसैलाई कसैलाई
भनेपछि अहिलेसम्म गोर्खाहरू एक भएको छैन।
छैन, भएको भए गोर्खाल्यान्ड आइहाल्थ्यो त, भएको भए गोर्खाल्यान्ड आइहाल्थ्यो।
छैन अब छैन, आइहाल्थ्यो नि। अब हामी मसिनोदेखिको सुन्दै आएको
यो पिक्चर हेरेर नि, यो पिक्चर हेरेर जसले गर्दा गएको थियो उनीहरूलाई गिल्टी फिल भयो होला।
अब
100%।
हेरोस् त अन्त थाहा पाउँछ, हेर्छ होला नि त।
100% हेर्छ होला, स्टिल अलाइभै होला कतिजना त होइन, तिनीहरूलाई चाहिँ एकदमै के भन्छ लासै भयो होला।
मनमा कुरी कुरी लाज लाज भइरहेको होला तिनीहरूलाई है।
यो फिल्मको कहानी चाहिँ बताउनु चाहिँ म चाहदिनँ, आउनुहोस् हेर्नुहोस्। अहिले मैले बताएँ तपाईँलाई खल्लो हुन्छ क्या त, अब यो सबै बतायो भने अब आउनुहोस् हेर्नुहोस्।
हेलो सेम सेम
अब हाम्रो मान्छेमा कस्तो एकता छँदै छैन है सर, दामी छ
तर एकदम इमोसनल चाहिँ पुरै जोडेको छ साथीहरू यसमा चाहिँ।
भनेपछि सबै वर्गको मान्छेले यो पिक्चर हेर्नु सकिन्छ।
इमोसन, मेन चाहिँ इमोसन,
सकिन्छ एकदम एकदम एकदम।
यो फिल्म दामी छ,
फ्यामिली लिएर आउनुहोस्, फ्यामिली एकदम इमोसन, स्टार्टिङदेखिको एन्डिङसम्म इमोसन छ। त्यही भन्न चाहेँ। धन्यवाद तपाईँहरू सबैजना आइदिनु
हुन्छ, thank you.
सबैजना आएर हेरिदिनुहोस्।
होला है।
मुभी हेरिदिनु होला हाम्रो धमिलो पहाड मुभी है साथीहरू, आज 19 तारिकदेखिको रिलिज भइरहेको छ धमिलो पहाड।
धमिलो पहाड।
पहिलाको त्यो आन्दोलन फेरि अहिलेको युथहरूले पनि हेर्नुपर्ने
हजुर म्युजिक दामी छ। हजुर,
एकदम राम्रो लाग्यो, एकदम पिक्चर हेर्ने खालको है। अलिक नानीहरूलाई पनि यस्तो हुँदो रहेछ भनेर नानीहरूले पनि यसो बुझ्छ होला, पहिलाको सम्झना आउँछ होला है, यस्तो गरेको थिएछ भन्ने हुन्छ, राम्रो।
पहिलाको सम्झना। 86मा हामी त्यो देख्दा खुसी लाग्यो, त्यति बेला पनि धोकाइदिएको थियो, अहिले पनि धोकाइदिँदैछ, दुःख लाग्छ।
कस्तो लाग्यो?
के भन्न चाहनुहुन्छ? कहिले पाउने हो?
कस्तो लाग्यो मुभी चाहिँ?
सर तपाईँले अलिकति राखिदिनुहोस् न।
बाहिर अरू पनि जान्थ्यो होला।
हजुर, होइन, यतै बाहिर यता भन्नुहुन्छ।
यहीँनिर अलिकति।
पिक्चर।